ए कृषि गरे उत्पादनमा छैन कुनै चिन्ता, यही बाख्राले एकै बेतमा पाठा पाएछ तिनटा। दाप्चाको बजार जता कृषि उतै छ नजर, खिरे मिरे जाले रुमार। गाई भैँसी पालेर खुसी हुन्छन् तिनलाई घाँस हालेर, खिरे मिरे जाले रुमाल।
यो बाख्रीकी छोछो भणे, गोरुकी गौ भणे, वारी हैमा डाको लाउलो, पारी है हौ भणे, यसरी खानु पो क्या हजुर हौ? भाइलाई खान्दे है, आफूले मात्रै खाने है त्यसलाई। कसो रहेछ लाउ यो?
ए यहाँ भएको च्याङ्का च्याङ्घ्यो राज्य आएर किनोस्, विदेशतिर बेच्न लाने तयार गर्दै हिँडोस्।
ए तिमी घुम्टो ओढेर आउँदा कस्तो होला त सिउँदो रङ्ग्याउँदा बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। काण्डै काण्ड, भैँसी काण्ड, बाख्रा काण्ड, गाई काण्ड, मान्छे काण्ड हाम्रैतिर त हो नि। यहाँ त देखिने मात्रै भैँसी हो।
ए जन्मेपछि यहै जोडा पक्कै नि मर्ने हो, वार्षिक उत्सव रमाइलो गर्ने हो। जन्मेपछि यहै जोडा पक्कै नि मर्ने हो।
हे पर्ने हो कि है जोडा मायामा छेकिन, मलाई राख्ने आँट भएको देखि।
ए भाउ खोजे त यहै जोडा पिरती लाउँदिनौ, कुमार केटा खोजेर पाउँदिन।
हे स्वीकार छु म यही जोडा मायाको भेटीलाई, दोष नलगाउ तरुनी केटी। यही जोडा मायाको भेटीलाई।
Hello sir, good morning, good morning, good morning, स्वागत छ।
कृषिलाई आधुनिकीकरण गर्ने क्रम नेपालमा तीव्रतर रूपमा अगाडि बढेको छ। यतिखेर हामी पनौतीमा छौँ र यो पनौतीमा पनि अनुप डेरीले एकदमै आफ्ना उपभोक्तामा पहुँच पुर्याउँदै आएको छ। नमस्कार।
नमस्कार।
यो अनुप डेरी होइन?
हजुर हो।
कहाँ कहाँबाट दुध कलेक्सन गर्नुहुन्छ?
हामीले चाहिँ भकुण्डेबाट, त्यस पछाडि काभ्रेका विभिन्न ठाउँबाट गर्छौँ। त्यस्तै पाँचखाल, भकुण्डे, सिपाघाट, तराईका जिल्ला मकवानपुर, त्यस पछाडि निजगढबाट पनि।
कति हजार लिटर एक दिनमा दुध आउँछ?
दुध हाम्रो टोटल हाराहारी 10,000 आउँछ।
यहाँबाट के के बनाउनुहुन्छ?
यहाँबाट दुध, दही, पनिर, घिउ, डेरी प्रडक्टहरू लगभग सबै नै बन्छ।
कति ठाउँमा जान्छ यहाँको?
बजार चाहिँ खास काठमाडौँ नै हो। काठमाडौँको प्रत्येक ठाउँहरूमा जान्छ।
बिक्री नहुने डर छ कि छैन?
बिक्री अहिले चाहिँ त्यो खालको वातावरण पनि छ। हामीसँग स्टक अलिकति बढी छ। पहिलाको जस्तो जति हाम्रो कलेक्सन हुन्छ त्यो बराबरको बिक्री अलिक कमै छ।
के कारणले यस्तो भयो?
यो चाहिँ अहिले आर्थिक मन्दी पनि एउटा कारण हो। अर्को हाम्रो के भन्छ एउटा रोगको कारण।
लम्पी स्किन भन्ने देखा पर्यो नेपालमा अहिले।
केमा देखा पर्यो?
यो गाईहरूमा धेरै ठुलो समस्या आयो रोग। एकपल्ट धेरैतिर गाईहरू मर्ने आयो त्यसले बर्खातिर।
यो बर्खातिर।
त्यसले गर्दा पनि उपभोक्तामा चाहिँ जब गाउँबाट सहर गएर बसेका हुन्छन् नि, उनीहरूले चाहिँ घर घरमा भन्ने यहाँ त रोग छ है भनेर भनेपछि अलिकति खपतमा कमी भयो अलिकति।
अहिले त्यस्तो त कुनै समस्या छैन।
अहिले छैन, अहिले छैन।
अहिले समस्या छ।
अलिक प्रोडक्टमा बटर चाहिँ अलिकति नगएको कारणले गर्दा अलिकति व्यवसाय घिउ नआउनु, घिउ नजानुको कारण चाहिँ पहिला बाहिरबाट अलिक सस्तो पनि आइदियो।
बटर भनेको घिउ, घिउ नजाने कारण के?
अनि त्यस पछाडि अहिले हामी जस्ता ठुला डेरीहरूसँग चाहिँ धेरै मात्रामा बटरहरू स्टक रहेको कारणले गर्दा नि बजारमा जान सकेन।
पूर्व सालसम्म अलि राम्रै थियो, अहिले चाहिँ अलिकति आर्थिक मन्दीले गर्दा व्यापारमा अलिक समस्या आइरहेछ।
सरकारले के गर्नुपर्छ होला जस्तो छ?
यसको लागि सरकारले अलिकति यस्ता डेरीहरूसँग चाहिँ स्टक उठाइदिएर जम्मा गरेर राखिदिने बढी भएको बेलामा, अनि कम भएको बेलामा फेरि तिनीहरूलाई नै बेच्ने गरिदियो भने, अलिकति हेरिदियो भने सहजता हुन्थ्यो।
यहाँ गाई भैँसीको दुधहरू नपाउने यताउता हुने केही समस्या छ कि छैन?
अहिलेलाई चाहिँ त्यो छैन।
किसानहरूले गाउँ गाउँमा गाई भैँसी पालन प्रशस्तै गर्नुभएको छ।
अहिले गर्नु भएको छ।
अहिले गर्नुभएको
यो डेरीका सञ्चालक प्रोपाइटर रामकृष्ण उपाध्याय लगायतको टिम छ।
हजुर, लगायतको टिम छ।
कतिजनाको टिम हो?
हामी छौँ 6-7 जनाको टिम छौँ।
अहिले कति वर्ष भयो?
74बाट सुरु गरेर सर अनुप डेरी भनेर हामीले काम चाहिँ 62 सालदेखि गर्दै आएका हौँ। कलेक्सन र सेल्स गर्थ्यौँ। अनुप डेरी भनेर चाहिँ 7औँ वर्षमा चल्दैछौँ अहिले।
अहिलेसम्म लगानी उत्पादन भयो कि भएन? लगानी उठ्यो,
अब यस्तो छ सर, अब लगानी म्यानेज त भयो, अनि मेसिनरी चिजहरू हुन्, अब बन्दै गर्छन्, अब गर्दै जानुपर्छ, अनि अरू अरू थप्दै जानुपर्छ, अपग्रेड गर्दै जानुपर्छ सर।
बिग्रिँदै जान्छ। तपाईँहरूको यही हो मेसिन?
हजुर, अब यो हाम्रो यो प्याकिङ मेसिन सर, जब हाम्रो उताबाट प्लान्टबाट तयार भएर आएको दुध यहाँ प्याकिङ गर्छौँ हामीले चाहिँ, प्याकिङ गरेर बजार लान रेडी बनाउँछौँ।
यहाँ के के हुन्छ?
यता कोल्ड रुम छ हामीसँग, स्टक गरेर एक रात कोल्ड रुममा राखेर आज प्याकिङ गऱ्यो भने भोलि बजार पठाउँछौँ यसलाई चाहिँ।
तपाईँहरूको एक दिनको लगानी कति हुन्छ? एक दिनमा कति खर्च गरेर दुध ल्याउनुपर्छ?
हाराहारी 7 लाखको खर्च हुन्छ सर।
एक दिनमा 7 लाख जान्छ। एक दिनमा कति जतिको बटर, दुध, विभिन्न खालका यसका परिकारहरू बिक्री होला?
अहिलेको परिवेशमा चाहिँ अलिक कम छ सर, स्टक छ। अलि सिजनमा त हामी त्यसको भन्दा अलिक बढी नै बेच्छौँ, 9 हाराहारी बेच्छौँ। अहिले चाहिँ हामीसँग स्टक छ, स्टक भएको हुनाले 6 अराउन्डमा बेच्छौँ हामी।
नेपाल कृषि प्रधान देश हो। यी कृषिकै विकास गर्ने हो, कृषिकै उन्नति गर्ने हो। कृषकहरूलाई कसरी दीर्घकालीन रूपमा यिनीहरूलाई सुनिश्चित गर्न सकिन्छ र यिनीहरू घाटा रहित आफ्नो व्यवसाय निडर रूपमा काम गर्न सक्छन्, त्यस्तो बनाए मात्र देशको विकास हुन्छ। कृषि बिना राष्ट्रको समृद्धि सम्भव छैन। त्यसकारण कृषकहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी स्वदेशी उत्पादन प्रयोग गर्ने, जनतामा जागरण ल्याउने, स्वदेशका उत्पादनहरू हामीले कसरी उपभोग गर्ने, यो गरे मात्रै हाम्रो देशको किसानहरूको उन्नति र प्रगति हुन्छ। त्यसकारण किसानको र उपभोक्ता बिचको सम्बन्ध उद्योगी व्यवसायीहरूसँग मिलाएर बिचौलियाले बढी नखाने गरिकन यसलाई व्यवस्थित गर्न सकियो भने हामीले देशको कृषिलाई कायापलट गर्न सक्दछौँ। जनताहरू विदेशमा जाने, अर्थतन्त्र विदेशी नै क्रममा अब राज्यले साँच्चै पनि यो कृषिलाई, जलविद्युतलाई, यी विभिन्न कल कारखाना, उद्योग धन्दा र साना मझौला उद्योगहरूलाई व्यवस्थित गर्दै लानुपर्छ भन्ने इन्द्रेणीको ठम्याइ हो।
हाम्रो पनि चाहना त्यही हो, त्यही अनुरूप चाहिँ हामीले काम गरिरहेछौँ। अब अलिकति अहिले सरले पनि भन्नुभयो, अलिकति स्टक यो दुईवटा कोल्ड रुममा हाम्रो बटर र गोदाममा एसएमपी भयङ्कर छ, धेरै यहाँ कोल्ड रुममा छ,
अहिले कहाँ छ घिउ? कहाँ छ? यसमै घिउ छ। अनि दही कहाँ हुन्छ?
यो यसमा दही हुन्छ, त्यसमा रेडी भएपछि त्यसमा हुन्छ।
दुध कहाँ हुन्छन्?
प्रोडक्सन हुने मान्छे यो भ्याटहरूमा छ, यो भ्याटमा हुन्छ, अहिले आउँछ।
दुध आज प्रोडक्सन भएको दुध बजार गइसक्यो सर, स्टक चाहिँ यसमा हुन्छ,
ए, यिनीहरूमा दुधहरू। हेर्नुहोस् त दर्शकवृन्द, यहाँभरि घिउ छ। हामीले पहिला पहिला जुम्ला हुम्लातिर जहाँसुकै बनाएको उत्पादन गरेको घिउ कन्टरमा बोकेर राजापुर लगेर विदेशीलाई बेच्थ्यौँ। यो घिउ विदेशमा निर्यात हुँदैन?
अहिले निर्यात हुँदैन।
किन हुँदैन?
हाम्रो लिङ्कबाट सकिन्न सर, यो सरकारी लेभलबाट गरेन भने नेपालमा कुनै पनि सम्भावना छैन।
यसको गुणस्तर कस्तो छ? राज्यले गुणस्तर चेक गर्न आउँछ कि नै?
यसको गुणस्तर चेक गरेर जहाँ गर्दा पनि क्लियर छ यसको।
ए हेर्नुहोस्, यो नौनी घिउ हो, च्याङका च्याङ छ अहिले, च्याङका च्याङ त यहाँ भएको छ, बिक्री हुने कहिले? ए यहाँ भएको च्याङका च्याङ घिउ राज्य आएर किनोस्, विदेशतिर बेच्न लाने तयार गर्दै हिँडोस्। अनुप ब्रान्ड, यसलाई कति पर्छ?
हजुर, यसलाई हामीले अहिले 950मा सेल्स गरेका छौँ 1 केजी।
ए एक केजीको 950। ए साह्रै राम्रो बटर, योसँग चट्ट भुटेर खाँदा मिठो हुन्छ मटर, होइन हजुर?
हजुर हजुर,
एक दिनमा कति जति घिउ निकाल्नुहुन्छ?
50 देखि 60 केजीको हाराहारी आउँछ हाम्रो।
हेर्नुहोस् त, सबै किसानको बिक्री भयो भने साँच्चै किसानलाई कति राम्रो हुन्छ, कति व्यवस्थित हुन्छन्। त्यसकारण पनि बाहिरका तेलहरू, अखाद्य विभिन्न खालका मिसावट भएका खाएर क्यान्सर रोग जस्ता भयावह रोग लाग्ने त्यो कारणले हो। यिनमा आएर हेर्ने, यी किसानहरूले अलिकति केही मिसावट गरे अथवा केही गरे भने सख्त कारबाही गर्ने, तर राम्रो उत्पादन गरेको नेपाली उत्पादनलाई हाम्रो बजारमा हाम्रै खायौँ भने बल्ल हाम्रो देशको पैसा हाम्रोमा आउँछ। बाहिर जाने कमाउने, बाहिरको किनेर खाने, सबै पैसा जति बाहिर गएपछि हामी कसरी देशको कुरा गर्ने? त्यसकारण प्रत्येक नेपाली अब सम्पन्न हुने हो भने आफ्नै देशको उत्पादन खान जरुरी छ। आफ्नो देशको उत्पादन खाइएन, आफ्नो देशको पैसा बाहिर पठाइयो भने कहिले हामी समृद्ध हुन सक्दैनौँ, सधैँ माग्नेका माग्ने हुन्छौँ। त्यसकारण पनि कार्यक्रम इन्द्रेणी कृषिमा उत्पादनबाट उपभोक्तासम्म आत्मनिर्भरताका लागि आफ्नै स्वदेशी उत्पादन प्रयोग गरौँ। तपाईँ यहाँ कसरी?
यहाँ दाई हुनुहुन्छ मेरो।
यहीमा?
हजुर हजुर, दाई हो, उहाँ भाइ हुनुहुन्छ, कान्छो भाइ उहाँ हो। इन्द्रेणी टिमले दाइले पहिलादेखि नै यसो रहर गर्नुभएको थियो, त्यही भएर समय अनुकूल मिलाएर हजुर उता अमेरिका गएको बेला परेर हामीले अलि अप्ठ्यारो भएको थियो, तपाईँ पनि आइपुग्नुभयो, त्यही भएर हामीले एकदम आनन्द।
दर्शकवृन्द, इन्द्रेणी अब नेपालका जनतालाई नारा मैले आफै बनाएको छु, हरेक दिन माटोमा एकछिन, हरेक दिन चौपायासँग एकछिन, पशुपक्षी अथवा गाई भैँसी वस्तुसँग एक दिन। हामीले यस्ता नारा लगाएर हामी हरेक विद्यालयमा होस् कि हरेक गाउँघरमा होस् कि आफूले खानाको लागि उत्पादन आफैले गऱ्यौँ भने बल्ल आत्मनिर्भर हुन्छौँ। जहाँ गए पनि मैले देखिसकेँ, हाम्रो सबैभन्दा यो जिन्दगीमा पाइलट भए पनि, वैज्ञानिक भए पनि, राजा भए पनि, खेतालो भए पनि आखिर खानै पर्छ। त्यसकारण खाना उत्पादन गर्ने किसानलाई सबभन्दा ठुलो सम्मान गरौँ, कृषिमा सबै लागौँ, यो देशलाई आर्थिक उत्पादनको लागि आत्मनिर्भरको लागि कायापलट पारौँ। क्यामेरामा दीपक घिमिरे, नवीन सिगदेल र मिलन सापकोटाका साथमा सम्पूर्ण इन्द्रेणी युनिट यतिखेर पनौतीमा हामी आएका छौँ। यो कार्यक्रम सेयर गरेर सबैको साथमा पुर्याउनुहोस्। यस्तै उद्यम जताततै गरौँ।
यो इन्द्रेणी टिमलाई चाहिँ दाइले यहाँको दुध चाहिँ एकदम चखाउन इन्ट्रेस्ट गर्नुभएको थियो कि पहिलादेखि नै, यहाँको उत्पादन के कस्तो छ भने इन्द्रेणी टिमलाई चाहिँ मैले जसरी भए पनि खुवाउनुपर्छ भन्ने उहाँको धारणा थियो।
ए बटर घरमा चाहिने भए आउँ पनौतीतिर, माथि जान्छौँ के के खान्छौँ, खान्छौँ आज खिर।
नेपाललाई कृषिबाट नै समृद्ध बनाउन सकिन्छ। त्यसकारणले मैले एउटा गीत पनि बनाएको छु। देशको विकास गर्ने भए गाउँ फर्किनु पर्छ, गाउँ फर्किनु पर्छ, अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ, उत्पादनले भर्छ। हे जेठो छोरो विदेशतिर, कान्छो छोरो शर्मा, कान्छो छोरो शर्मा, बुढाबुढी बाबु आमा एक्लै भए घरमा, एक्लै भए घरमा, गाउँको विकास गर्ने भए गाउँ फर्किनु पर्छ, गाउँ फर्किनु पर्छ, अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ, उत्पादनले।
भए घरमा पर्छ, गाउँ फर्किनु पर्छ, भर्छ, उत्पादनले भर्छ। किसानलाई सम्मान गरौँ। कृषि प्रधान देशमा सरकार निकै गम्भीर हुन पर्यो हजुर। यसमा नमोबुद्ध नगरपालिका वार्ड नम्बर 10 पुरानो गाउँमा छौँ। निकै राम्रो सुन्तलाका घारी नै घारी हुँदै आयौँ। रामकृष्ण उपाध्याय अधिकारी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ इन्द्रेणीमा। के भन्नुहुन्छ, आज इन्द्रेणी यहाँ आइपुगेको छ?
धेरै खुसी छौँ सर, यो धेरै वर्ष अगाडिदेखिको प्रयत्न आज हामी त्यो सफल भएका छौँ। त्यसको लागि चाहिँ हामी अत्यन्तै म लगायत हाम्रो यहाँको सबै होल बासिन्दाहरू नै धेरै खुसी हुनुहुन्छ।
इन्द्रेणीले यहाँको के के लैजाओस् भन्ने लाग्छ?
यहाँको हाम्रो संरचनाहरू यो प्राकृतिक रूपमा चाहिँ आफैमा सौन्दर्यता छ, त्यसलाई चाहिँ अलिकति विश्वव्यापी रूपमा गरिदिनु भएदेखि हामी आभारी हुनेछौँ भन्ने हामीलाई लाग्छ।
ए पुरानो गाउँ आएपछि लाग्दो रहेछ फुर्ती, कोहीले भन्छन् तमाकु यसलाई बनाइदिन्छन् सुर्ती। बाल उज्जवल माविको 59औं वार्षिक उत्सवका अवसरमा यतिखेर हामी आएका छौँ। हे जहाँ गए नि रमाइलै छ नेपाल कुना काप्चा, काभ्रे जिल्ला साह्रै राम्रो यही हो हजुर दाप्चा। ल ल होइन हजुर। दर्शकवृन्द हेर्नुहोस् त, गाउँ बस्तीमा इन्द्रेणी पुग्छ र हाम्रो जस्तो देश राम्रो कहीँ छैन। रामकृष्ण उपाध्याय अधिकारी वार्ड अध्यक्षज्यू हुनुहुन्छ। यो दाप्चा हो। नेपालको प्रत्येक ठाउँ घरै घरले अब खेतीबारी योग्य जमिन पनि सक्न लागे। तपाईँहरूको के छ भनाइ भन्नुहोस् त, गाउँलाई कसरी अब उत्पादन योग्य जमिन कसरी बचाउने?
यसमा चाहिँ विशेष गरेर यो सुरुमा त यो राज्यले नै एउटा नीति बनाउनु पर्थ्यो, बस्ती योग्य र खेती योग्यलाई छुट्याउनु पर्थ्यो। त्यो खालको नहुँदाखेरिमा चाहिँ प्रत्येक चाहिँ अब कृषि योग्य जमिनमा चाहिँ बस्ती बस्ने र बस्ती बस्ने योग्य खालमा चाहिँ बाँझोपन हुने मान्छेहरू सबै विस्थापित हुने कुरो छ। यसलाई चाहिँ अलिकति नीतिगत रूपमा चाहिँ सुधार ल्याएर चाहिँ राज्यकै तर्फबाट गर्दाखेरिमा यो उर्वर जमिनलाई उपयोगमा ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तै घर घर गाई भैँसी सबैको घरमा पाल्नु भएको छैन, मोटा मोटा रहेछन् भैँसी पनि।
हजुर हजुर छ।
के छ यहाँको अवस्था भन्नुहोस् त कृषिमा?
यहाँ उत्पादनको हिसाबमा कृषिमा दुधको उत्पादन राम्रो छ, यहाँ गाई भैँसीहरूको प्रशस्तै छ। फलफुलमा सुन्तलादेखि लिएर चाहिँ अरू आलुको प्रशस्त रूपमा चाहिँ उत्पादन हुन्छ यहाँ। मकै, त्यसपछि बेसी बेसीमा धानको पनि उत्पादन यहाँको राम्रो रहेको अवस्था छ।
यहाँका जनतालाई आफ्नै खेतबारीको खानाले पुग्छ कि पुग्दैन उत्पादन?
धेरै चाहिँ अब बाँझोपन, सबै परिवार चाहिँ विदेशी नै खालको चाहिँ एउटा लहर, त्यसपछि सहर केन्द्रित हुने गर्दाखेरि जग्गा जमिनहरू बाँझा छन्। बाँझा यदि नछन् भने खान पुगिकन पनि अझै रहने सम्भावना एक्स्ट्रा रहन्छ।
यहाँका जनताहरू कहाँ कहाँ गएका छन्, कुन कुन देशमा गएका छन् बढी?
यहाँका त युवाहरू अब अलिकति सम्पन्न परिवारको मान्छेहरू अमेरिका, अस्ट्रेलिया अध्ययनको लागि, त्यसपछि भएन भने खाडी मुलुकमा, त्यसपछि भने इन्डियामा, अनि केही बाँकी रहेका पनि सहर केन्द्रितमा चाहिँ विस्थापित हुँदै यहाँ चाहिँ युवा जनशक्ति चाहिँ घट्दो अवस्थामा छ।
यो तपाईँहरूको वार्ड कति जति भेट्छ यहाँ?
यतापट्टि यो चाहिँ 9 नम्बर वार्ड पर्छ, नवबुद्धको 9 नम्बर वार्ड। कोटकाली मन्दिर हाम्रो ऐतिहासिक मन्दिर त्यो थुम्कोमा पर्छ। हाम्रो यतालाई 10 नम्बरको सिमाना यतै छ भनेदेखि यता चाहिँ उता रोसी खोलो पर्छ, यतालाई उता भकुण्डे बेसी कोही दाप्चे खोला।
यो पारी डाँडा पारी भकुण्डे बेसी हो,
यो चाहिँ 2 नम्बर वार्ड भकुण्डे बेसीकै लगभग वार्ड पर्छ, त्यसको फेदीमा चाहिँ भकुण्डे बेसी छ सर।
पाँच खाल पर पल्लोमा होइन।
पाँचखाल पल्लोमा पाँचखाल। यो चाहिँ हाम्रो नवबुद्धको 2 नम्बर वार्ड यो देखिने पारीको चाहिँ।
यहाँको यो कृषिमै बढी।
यहाँको अधिकांश पशुपालन र कृषिमै हो।
तपाईँ घर कहाँनिर हो?
मेरो यता तल गाउँमा पर्छ सर,
के भन्छ त्यो ठाउँको नाम?
ऐसेलो चौर।
ए कृषिलाई महत्त्व दिउँ है यस्ता सुन्दर ठाउँमा, गाई भैँसी बाख्रा पालौँ देशका हरेक गाउँमा।
र तपाईँहरूले एउटा सन्देशमूलक कार्यक्रमहरू गर्नुभएको छ देशको कुना कन्दरासम्म। यस ठाउँको विशेषताबारे, यो ठाउँको समसामयिक विषयवस्तुबारे हाम्रो अध्यक्षज्यूले स्पष्ट पारिसक्नु भएको छ। हाम्रो पनि यहाँको सन्देशहरू ठाउँ ठाउँमा पुर्यायोस्। दाप्चा बुद्ध भगवानको काखमा रहेको यो अति सुन्दर ठाउँ हो। उत्तरी बेलमा हिमाल छ भने दक्षिणी बेलमा महाभारत लेक छ र यो पर्यटकीय हिसाबले पनि यो ठाउँ अति महत्त्वको छ। यसलाई चाहिँ अलिकति हजुरहरूले चाहिँ अलिकति सन्देशमूलक रूपमा तपाईँहरूले चाहिँ उजागर गरिदिनु भयो भने हामी तपाईँहरूप्रति धेरै आभारी हुनेछौँ।
ए जताततै सुन्दर मात्रै नेपाल कुना काप्चा, यही हो हजुर नवबुद्ध सुन्दर गाउँ हो दाप्चा। इन्द्रेणी टिम आएको छ देखाइसके मैले, गाउँ बस्ती पक्की घरले ध्वस्त भएछन् अहिले। खेती योग्य जमिन जति घर बनाएर सके, यहाँ बस्ने अब अरू उपाय नै छ के।
एकदम राम्रो रहेछ यो त, ठाउँै राम्रो, गाउँै राम्रो, असलै लाग्यो है मलाई पनि। आएर त चट्ट लाएर सम्झेनी कहाँ जानु भयो सम्झेनी? के ला त नि अहिले त गिट्टीमाथि बसेर नेपाली पाउडरमा यसो लटीपट्टि खेलिहालौँ न भने बुढी सम्झेनी। काण्डै काण्ड, भैँसी काण्ड, बाख्रा काण्ड, गाई काण्ड, मान्छे काण्ड हाम्रैतिर त हो नि। यहाँ त देखिने मात्रै भैँसी हो।
नमस्कार। ए कृषि गरे उत्पादनमा छैन कुनै चिन्ता, यही बाख्राले एकै बेतमा पाठा पाएछ तिनटा। बाख्राको खोर छ, गाई भैँसीको गोठ छ, तुलासाको मोड छ, चट्ट मुस्कान सहितको ओठ छ। अनि के चाहियो गाउँमा भन्नुहोस् त? शिक्षा, स्वास्थ्य, बाटो, बिजुली, पानी भयो त भइगयो नि होइन वार्ड अध्यक्षज्यू? तपाईँ त भाग्यमानी वार्ड अध्यक्ष रहेछ। यस्तो राम्रो दाप्चा, मिठो मिठो मकैका रोटी खाँदा पनि केही हुन्न। पहिला पो मकै खानेलाई गरिब बन्थ्यो, अहिले त विदेशमा गएको त धनीले मकै खाने रहेछन् के हामीले बेचेर है। एकदम गाउँमा ढिँडो सिस्नो मकै यो खाने मान्छे फुर्तिलो, 84 त्यस्तैको मनाइन्छ, नत्र भने 63मा चिरिचट हुन्छ है। दाइ के छ?
हजुर ठिक छ, भाइ नै हो म त, तपाईँको त कहाँ
अनि दारी सारी काटे पो भाइ हुन्छ त, जिग्रीको भएपछि गाह्रो पर्यो।
दारी त तपाईँको फेसन हो नि।
ए दारी सारी केही काट्दिन छैन दायाँ बायाँ, यो झिल्कैलाई खोजेका छन् उही मनमाया। हेर्नु हो, मनमाया खुब मनपर्छ।
मनमाया धनमाया सबै मनपर्छ मलाई त।
एउटै बाख्राले तिनवटा बाख्रा है। ल ल यसलाई कसरी खुवाउनु त?
ल कसरी खुवाउने अब?
यो सानोलाई बढी खुवाइदिनुहोस् न,
सानोलाई
एउटालाई त पुगेन नि त थुन, यो सानोलाई पुगेन।
सानो चाहिँ भन्नु।
हेर्नुहोस् त को यसको कमान्डर?
अब यस्तो गर्नुपर्छ क्या, यसो कमान्डरलाई यस्तो, यसलाई यता गरिदिने, यसलाई यता गरिदिने, यस्तो हो तरिका। ल खाऊ बाबु, खाऊ खाऊ। हामी त बाख्रा पाले मान्छे हो, बाख्रा कि छोछो भने गोरु कि गाउ भने वारी हैमा डाको लाउलो पारी है हौ भने यसरी खुवाउनु पो हो क्या हजुर? हौ नआयो हो त बोय है, यहाँ खा भुँडे कसो पाठो रहेछ लौ यो है, यसरी होला खानु पर्ने त खा।
यसले खाना त्यति जाने रहेछ क्या।
यो पाठाले खाना नजानेर दुब्लो रहेछ।
ओ कुराडी त्यहाँ रहेछ, बात बिगड्यो। कसो रहेछन् कान लगायो ठोसा काने, होला बुचा काने, होला बुचा काने रहेछ ल, यो बोके रहेछ, बोके हो त पाठी।
ए यो त ऊ रहेछ।
भाइलाई खान्दे है, आफूले मात्रै खाने है त ल। कसो रहेछ ल यो, हात त मराओ किचकिच गर्दै रहेछ।
सबै
ल फुडी फुडी गरेर ल अब खाले।
दुईटा थुन छन्, तिनवटा पाठा छन्, यिनलाई कसरी खुवाउनुहुन्छ न्यायिक तरिकाले?
अब पालै पालो खुवाउने, यसरी यसलाई राखिदिने, छोपिदिने अनि
दुध पुग्छ कि अरू केहीको खुवाउनुहुन्छ?
पुग्दैन।
के को खुवाउनुहुन्छ?
गाईको।
गाईको दुध खुवाउनुहुन्छ। त्यसलाई के को खुवाउनु भयो?
अहिलेसम्म चाहिँ खाएको छैन।
यो अलिक कमजोर रहेछ, यसलाई बेस गरी खुवाउनु है।
तिनवटा बोकै बोका रहेछन् है दिदी, बोकै बोका रहेछ है सबै।
हजुर हजुर बोकै
यो बाख्रालाई के खुवाउनुहुन्छ?
एउटा अमेरिकी डलर भयो, एउटा साउदी डलर भयो, एउटा कतारियन डलर।
पिठो कुँडो खुवाउने, पिठोको कुँडो खुवाउने
यो बाख्रालाई कति पर्छ यहाँ?
पर्छ होला 20-25 हजार।
पाठासँग त 30,000 पर्छ होला है। हो? दर्शकवृन्द, यसरी देशका जनताहरू परदेश मात्र जाने होइन, हाम्रै देशमा उत्पादन गरेर आखिर जन्मिने खाने मर्ने यति हो जिन्दगी जहाँ गए पनि त्यही सुख र सुविधाको महसुस मात्र फरक हो। कति राम्रो डाँडा रहेछ, चट्टै यो दाप्चा मकै पनि रहेछ त अहिलेसम्म।
मुख्य भन्दा यो घाँस हो सर। यो यहाँ चाहिँ नवबुद्ध भगवान मन्दिर
यो विश्व सम्पदा सूचीमै रहँदैछ।
रहँदैछ।
तपाईँ नाम के हो?
बालकृष्ण गौतम। कृष्ण कणेल हजुर जी हुनुहुन्छ होइन त?
हो, हेर्नुहुन्छ नि, कस्तो लाग्छ भन्नुहोस् त इन्द्रेणी?
किन नहेर्नु, एकदम एकदम असल राम्रो, अति स्वाभाविक। कतिले चाहिँ विदेश र कति आउने कति पठाउने कुरा नगरौँ, सबै थाहा छ मलाई।
हो है, इन्द्रेणी टिभीमा हेर्नुहुन्छ कि युट्युबमा?
हो टिभीमा।
हिमालय टिभीमा हेर्नुहुन्छ।
बस बस बस। हो।
हिमालय टेलिभिजन र इन्द्रेणी.कममा युट्युबमा हेर्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। तपाईँ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। काभ्रे जिल्लाको दाप्चाको यो विशेष परिदृश्यबाट तपाईँका साथमा सिङ्गो इन्द्रेणी युनिट छ। यो दाप्चा दाप्चा भन्छ नि, दाप्चा किन भनेको?
मल्लकालीन इतिहासमा चाहिँ जब यो जग्गाहरू चाहिँ वीरता दिने एउटा प्रथा थियो। एक दिनमा जति जग्गा क्याप्चर गर्न सक्छ त्यो जग्गा नै त्यतिखेर वीरता दिने र त्यहाँ बस्ती बसाउने भन्ने उद्देश्य हुन्थ्यो। मान्छेहरू चाहिँ यो वीरता लिनको लागि यहाँ आइरहनु भयो। त्यतिखेर अब एकदम जङ्गल यो फडान गर्दै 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 यो लहरा बेहरा जङ्गल फाँड्दै आउँदाखेरिमा खुकुरीले त्यो गर्दै आउनुभएको थियो र यो दाप्चा भन्ने ठाउँमा आइसके पछाडि उहाँहरू बास पऱ्यो र त्यहाँ बास बसेर भोलिपल्ट हिँड्दाखेरिमा चाहिँ त्यो दाप त्यहीँ छुटेछ। अनि तल गएर हेर्दाखेरिमा चाहिँ खुकुरी मात्रै छ, दाप छैन भने चाहिँ दाप जा भनेको दाप हरायो। त्यो चाहिँ तामाङ भाषाबाट चाहिँ दाप जा भन्दाखेरिमा चाहिँ त्यसैको अपभ्रंश हुँदै दाप्चा रहेको भन्ने किंवदन्ती हामीले पाएका छौँ।
त्यही लिखितमा पनि त्यही छ।
हजुर, त्यही नै छ।
नेपालका गाउँ हुन्, एउटा कहानी अनुसार राखिन्छ, एउटा केही न केही यसलाई केही फुर्का गाँसेरै राखिएका हुन्छन्। सायद यस्तो नगरेसम्म रामे श्यामे गोरे ज्योतिषले हेराएर राखे जस्तै हो। यो दाप्चा दाप यहाँ खसेर हराएको हुँदा भन्ने चलन भयो। तर उतिखेर बिर्ता दिने चलन थियो। सारा बिर्ता दिएर फाँड्दै फडानी गर्दै गाउँ भोग चलन गर्दै जग्गा जमिन हिँड्ने क्रमको कुरा रहेछ।
नेपालको यो गीत यहाँका जनप्रतिनिधि, यहाँका किसानहरू, यहाँका गाउँ बस्नेहरूको सम्मानमा हामीले बजायौँ। काभ्रेको दाप्चा हजुर, हामी यतिखेर आएका छौँ। दाप्चामा जन्मिएर संसारभरि पुग्नुभएका सबैलाई सम्झना छ। हाम्रा यिनी गाउँ पाखा पोखरीहरू शून्य शून्य हुँदै जाने। आखिर यत्तिको रमाइलो कहाँ छ र? अमेरिकामा पनि आजभोलि बाहिर निक्लिँदा जाडोले यसरी बस्न सकिन्छ त? सकिँदैन। नेपालमा त कस्तो आनन्द, हेर्नुहोस् त अहिले पारिलो घाम छ। चाँदनी शाहले पुष्माको घामको परिकल्पना साँच्चै उहाँले त्यसको व्याख्या गर्नुभएको छ। कविले त मान्छेले अनुभूति गरेपछि बल्ल गरेका हुन्। यहाँको प्रकृति नै त्यस्तो सुन्दर छ, त्यसकारण मलाई प्यारो लाग्छ मेरै देश, मेरै डाँडाकाँडा, छहरा, पाखा पखेरा। यही हो वास्तवमा नेपालीको पहिचान, नेपालीको गौरव। काभ्रेमा आउँदा बित्तिकै हामीले पनौतीमा विशाल अनुप डेरीमा भित्र पसेर हेर्दाखेरिमा त्यहाँ बटर बिक्री नभएको पीडाले हामीलाई सतायो। यहाँ आउँदा आलु बिक्री नभएको, अर्को ठाउँमा आउँदा मकै बिक्री हुँदैन, अर्को ठाउँमा जाँदा सुन्तला बिक्री हुँदैन, अर्को ठाउँमा जाँदा पिनालु बिक्री हुँदैन। फेरि तिनै चिजहरू बाहिरबाट घुइँयाको भाउमा स्वाट्ट ल्याएर यहाँ स्याट स्याट विषादी मिसाएका खाना खुवाउँछौँ। हाम्रो सरकारमा जानेको लागि त्यही ठेक्कापट्टाको लागि मात्रै, तिनीहरूसँग डराएर तर्सिएर जे जे भन्छन् त्यहीका लागि हो। बरु मृत्यु स्वीकार्नुहोस्, आफ्नो देशको लागि एउटा पुस्ताले साँच्चै काम गर्नुहोस्, राम्रो काम गरौँ। यी साना नानीहरूले यहाँ उर्वरशील बनाएर यही गाउँलाई सहर बनाउने अभियानमा लागुन्, ताकि सहर खोज्दै सबै पलायन भएर नजाउन्। यस्ता बुढापाका ल हेर्नुहोस् त कति फुर्तिलो हुनुहुन्छ। आजभोलि हामी ठुल्ठुला होटलमा खाएर ग्वाम ग्वाम खायौँ भन्ने भन्दा त यी ज्यान कस्तो फुर्तिलो छ। ल हेर्नुहोस्, कति वर्षको हुनुभयो?
75।
75। ल हेर्नु, 75 वर्ष त यस्तो मान्छेलाई हान्न त ऐया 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 हुन्छ। ल हेर्नुहोस्, यी थाहा पाउनु भएन, बाले केही गर्नुभयो छैन।
यता पनि हुनुहुन्छ, यता पनि।
ल हेर्नुहोस्, ए ए गइसक्यो। अझ यो टोली भनेको त घाँस दाउरासँग लडीबुडी गरेको टोली हो, तर अब यी टोलीहरू भोलि फुत्ते हुन्छन्, तर गाउँका त राम्रै छन्। ए दाप्चाको बजार जता कृषि उतै छ नजर, किरे मिरे जाले रुमाल। दाप्चाको बजार जता कृषि उतै छ नजर, किरे मिरे जाले रुमाल। गाई भैँसी पालेर खुसी हुन्छन् तिनलाई घाँस हालेर, किरे मिरे जाले रुमाल। गाई भैँसी पालेर खुसी हुन्छ तिनलाई घाँस हालेर, किरे मिरे जाले रुमाल। कुन हो बजार जता कृषि उतै छ नजर, किरे मिरे जाले रुमाल। ए बाउबाजेका जोसागरले यस्ता छन् है फुर्ती, बाउबाजेका जोसागरले यस्ता छन् है फुर्ती, अहिलेका यी लुरे ट्याङ्रे खाए जस्ता सुर्ती। हेर हेर साथी भयो अहिले यस्तो भा छन्, यिनीहरू भाइ पनि आज मुस्कुराइछ। दाप्चाको बजार जता कृषि उतै छ नजर, किरे मिरे जाले रुमाल। दाप्चाको बजार जता कृषि उतै छ नजर, किरे मिरे जाले रुमाल।
ओ दाप्चाका साथीभाइहरू हो, यस्तो खेतीयोग्य जमिनमा राम्रो राम्रो चाहिने कृषकहरू बनाउनुहोस्, मकै फलाउनुहोस्, आलु फलाउनुहोस्, भन्टा फलाउनुहोस्, कहिल्यै पनि टन्टा नबनाउनुहोस्, राम्रोसँग त्यो विषादी हालेको नखानुहोस्, आनन्दसँगले राम्रो राम्रो बनाएर खानुहोस्। यही नै छ हजुरलाई शुभकामना। काण्डै काण्ड, व्हाइट बडी काण्ड, सुन काण्ड, ललिता निवास काण्ड, निर्मला हत्याकाण्ड, बालुवाटार जग्गा काण्ड, गुठी विधेयक काण्ड, रुकुम जाजरकोट नरसंहार काण्ड, लिम्पियाधुरा कालापानी छाडेर आयो यहाँ काण्ड, सीमा विवाद काण्डका बीचबाट यो वर्ष गाई जात्रा भट्ट्याउँदैछु। रोगै रोग, कोरोना रोग, डेङ्गु रोग, ठ्याङ्गु रोग, सलाह रोग, हैजा रोग, मलेरिया रोग, मुटु कलेजो फोक्सो रोग, झाडा पखला रोग, फेसबुके रोग, ठेसबुके रोग, टिकटके रोग, युट्युबे रोग, रोगै रोगका बीचबाट यो वर्ष गाई जात्रा भट्ट्याउँदैछु। भ्रष्टाचारै भ्रष्टाचार, सुनमा भ्रष्टाचार, नुनमा भ्रष्टाचार, लसुनमा भ्रष्टाचार, खानीय भ्रष्टाचार, पानीय भ्रष्टाचार, गाडीय भ्रष्टाचार, औषधीय भ्रष्टाचार, मास्कमा भ्रष्टाचार, सेनिटाइजरमा भ्रष्टाचार, मलमा भ्रष्टाचार, ढलमा भ्रष्टाचार, खेलमा भ्रष्टाचार, तेलमा भ्रष्टाचार, जिउमा भ्रष्टाचार, बिउमा भ्रष्टाचार, यिनै भ्रष्टाचारका बीचबाट यो वर्ष गाई जात्रा भट्ट्याउँदैछु। कहिले कैलालीमा हत्या, कहिले दाप्चामा हत्या, कहिले रुकुममा हत्या, कहिले जाजरकोटमा हत्या, नवलपरासीमा हत्या, कहिले काठमाडौँमा हत्या, हत्या हत्याका बीचबाट यो वर्ष गाई जात्रा भट्ट्याउँदैछु। फलानु।
गल्ला इँटा ढुङ्गा गल्ला लेखेर राख्नुहोस्, कुकरमा हालेर 100 सिटी लगाए पनि केपी ओली घल्नेवाला छैनन्, ढल्नेवाला छैनन्। कुन कुरा पहिला भनौँ भनौँ कि नभनौँ, एउटा कुरा भए पो कति छन् कति भरम भने 9 मुरी तिल जति। राम्रो कुरा कहिल्यै बोल्न नपाइने भयो, भारतले खाएर बच्या देश एमसिसी आइसी जाने भयो। धर्मनिरपेक्षता चाहिँदैन भनेर जनता कुर्लिया हुन्, एमसिसी पनि त्यस्तै हो, जनता कराउँछन्, यिनले पास गराउँछन्। सत्ता पक्ष त सरकारी भयो, देउवाले पनि भन्दैछन् हो हो। कसको भर पर्ने कसको आश गर्ने, प्रजातन्त्र आए ठिक हुन्छ भन्यो सडकमा गयो टायर बाल्यौँ, लोकतन्त्र आए ठिक हुन्छ भन्यो सडकमा गयौँ राजतन्त्र फाल्यौँ, दुई तिहाई भन्यो दुई तिहाई दियौँ। हामी जनताले तिमीहरूबाट के लियौँ? तिमीहरूले जे जे भन्यो हामीहरूले त्यही त्यही मान्यौँ। अब हामीले भने माने यो दिल्लीका सिल्ली हो, कहिले बुढा नीलकण्ठ, कहिले बालुवाटार, कहिले खुमलटार, यो त अति भयो। किन झगडा, केमा झगडा, कहिलेसम्म गर्छौ? यस्तै पारा हो भने सारा नेपालीलाई मार्छौ। कम्युनिस्ट सरकार देशले कोल्टे फेर्छ भन्थे, कोल्टे मात्र होइन गाँठो, देश त उत्ता नै पर्यो। दुई तिहाईको सरकारले गर्नु गर्यो भनेको बल्लाई भो भेट हाँसी देउ बलि देउ खोली मन पेट, यो तिमी घुम्टो ओढेर आउँदा कस्तो होला त सिउँदो रङ्ग्याउँदा, बल्लाई भो भेट, बल्लाई भो भेट हाँसी देउ बलि देउ खोली मन पेट ओढेर आउँदा कस्तो होला त्यो सिउँदो रङ्ग्याउँदा, बल्लाई भो भेट, बल्लाई भो भेट हाँसी देउ बलि देउ खोली मन पेट, बल्लाई भो भेट हाँसी देउ बलि देउ खोली मन पेट।
कस्तो लागेको छ सर?
एकदम रमाइलो,
अब हामीले नेतालाई मात्रै पनि गाली गर्दैनौँ के, सबैजना सुध्रिए मात्र देश बन्छ।
एकदम एकदम।
नेताले मात्रै गाली खानु राम्रो होइन है, सबै मिल्नुपर्छ है त।
हामी जन्मेको ठाउँ यही हो नि दाइ, यही हो।
यही हो। पहिला तपाईँहरू जन्मेला कस्तो थियो भन्नुहोस् त?
ए हामी जन्मिने बेलामा त दाइ यति धेरै दुःख थियो कि, यति धेरै दुःख थियो कि हामीले भोट हालेको स्कुले 10 वर्षको उमेरमा। पहिला सत्यमान लामा भने यहाँ हुनुहुन्थ्यो होइन दाइ, ऊ घर पुरानो घर त्यहाँ थियो।
घर पुरानो।
शैलेन्द्रलाई भोट भन्ने एउटा गीतै थियो हाम्रो।
तपाईँ पनि यहीँ जन्मिया हो?
म जेठी उ त माथि।
ए गाई भैँसी कतिको हेर्नुहुन्थ्यो यहाँ?
टन्नै हामी त चराउनु, हामी तलतिर अलि तलै हो, भगुनेपट्टि उता।
कता लानुहुन्थ्यो? हो, कति थिए गाई भैँसी त्यतिखेर?
हाम्रो त गाई भैँसी त 5-6वटा भैँसी, 5-6वटा गाई, बाख्रा, गोरु दुःख गर्नु पर्थ्यो, कति तल खेतमा जानु पर्थ्यो।
तर त्यो जिन्दगी कतिको रमाइलो लाग्छ अहिलेसम्म?
त्यो त धेरै रमाइलो, धेरै रमाइलो।
हो, तनाव हुँदैन थियो त्यति हेरेर ल्याएपछि हुन्थ्यो होइन?
त्यो बेलामा खाना ए गजब।
खाना पुग्थ्यो कि नै
उहाँ नै हो मेरो दाइ हो त,
हो, खाना पुग्थ्यो त्यतिखेर।
हजुर, एकदम मजाले कोही किन बेचिन्थ्यो त्यतिखेर। हामी बच्चा हुँदाखेरि उत्पादनको बेच्न धुलीखेल लानु पर्थ्यो, यहाँबाट बोकेर लानु पर्थ्यो, गाडीको सुविधा थिएन।
बोकेर जानु।
अब अहिले नेताहरूलाई गाडी आउँछ, यतिको विकास त गरेकै छौँ हामीले वास्तवमा।
अघि आएकै बाटो अघि आएकै बाटो हो।
हजुर,
अहिले विकास त भयो नि दिदी गाउँमा।
ए गजब भएन। प्याज बोकेर गएर आलु साटेर लिएर आउने धोक्रा यहाँ ढाडमा अहिले
अनि यस्तो आलु फल्ने ठाउँमा किन आलु यहाँ नफलाउन्थ्यो उयोलाई?
भएछ नि, के गर्नु?
प्याज खेती बढी हुन्थ्यो यहाँ।
यहाँ प्याज खेती बढी हुन्थ्यो।
प्याज खेतमा प्याज पनि हुन्छ।
अहिले अध्यक्ष प्याज कतिको हुन्छ अहिले?
प्याज अहिले लोप हुँदै गएको छ, आलुमा विशेष छ।
किन?
हामी प्याजमा चाहिँ अलिक मिहिनेत गर्नु पऱ्यो, रोगको सङ्क्रमण बढी भयो, विषादी नै।
माटो नै विषले बिगारिदियो हाम्रो औषधि मल हाल्दा होइन?
हो, इन्द्रेणी हेर्नुहुन्न तपाईँ?
हेर्छु नि।
इन्द्रेणीको कृष्ण कणेल भन्ने सर उहाँ नै हो।
ए
के भन्नु छ भन्नुहोस् उहाँलाई दाइ।
अहिले गाउँमा दुःख के छ आमा?
दुःख छ मलाई हस्पिटल जानलाई, औषधि खानलाई, निःशुल्क पाइन्छ कि पाइँदैन त्यही।
ए के के निःशुल्क पाइन्छ ल भन्नुहोस् त गाउँमा औषधि?
अहिले हामीले विभिन्न सुगर, प्रेसर लगायतका 35 थरीको औषधि चाहिँ हामीले निःशुल्क उपलब्ध उहाँहरूलाई गराउँछौँ। यो चाहिँ नेपाल सरकारद्वारा वितरित जुन 35 खालको औषधि छ त्यो चाहिँ उहाँहरूलाई निःशुल्क नै हाम्रो स्वास्थ्य चौकी नजिकै छ पाउँछौँ।
तपाईँलाई के बिराम हो?
मलाई यो दम र अनिखेरि छोला हान्ने ओर्ने ज्यानमा
त्यो के हो के हो?
यो अब दम त अब विशेष गरेर अब वंशानुगत पनि हो, अलिकति उमेर गएपछि त्यो खालको हुन्छ। त्यसमा
अनि यस्तो दमको औषधि पनि त फ्रीमा हो नि।
दमको औषधि सामान्य हुन्छ, तर त्यस्तो ठ्याक्कै भन्ने कुरो त दम त्यस्तो हुँदैन। सामान्य चाहिँ उहाँले प्रयोग गरिरहनु भएको।
सुगर प्रेसर त गाउँमा फ्री दिन्छ,
हजुर छ त्यो हामीले चाहिँ स्वास्थ्य केन्द्रबाट बुझाउँछौँ।
सुगर प्रेसर दिएछ, अब दिएछ
दिएको छ, फ्रीमै दिएको छ आमा, जे हो सबै फ्रीमा दिएको छ गाउँमा।
दिएछ। अब यो
डेट गएको देला नि फेरि ध्यान दिएर हेर्नु होला है, त्यो डेट गएको।
त्यो त हेर्न त्यो कुरा सचेत गराएका हुन्छौँ हामीले त्यो खालको त हेरिरहेका हुन्छौँ बेला बेला नियन्त्रण त्यो।
त्यो त अब आँखा देख्दैन,
गाउँतिर पनि हेर्नुहोस् त आजकल 35 थरीका त औषधि राज्यले दिँदो रहेछ।
बेलासम्म औषधि खानु परिछ, के गर्नु, पिसाब भने त औषधि खानु परिछ मलाई। त्यस्तो छ।
तपाईँको छोराछोरी खै?
छोराछोरी दुइटै छन्,
ए राम्रै छ, छोराहरूले राम्रै हेर्नु भएको
हेरेको छ, नहेरे कसले हेर्नु अब।
हो। के पकाउनु भयो त?
भात
ए ल पछि म भात खान आउँछु है। मेयर साहब यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
धेरै धेरै तपाईँले स्वागत गर्छ, एकदम राम्रो लाग्यो हजुर।
मेयर साहब कस्तो लाग्यो मेयर साहब यहाँ?
हजुर आउनु भएको त धेरै खुसी छु। अब
हामीले गाउँमा गएर के सन्देश दियौँ भने नि मेयर साहब, बाँझाबारी राख्दै नराखौँ, अनि राम्रो उत्पादन योग्य जमिनमा घडेरीको व्यवस्था नल्याऊँ, सबै घडेरी नबनाऊँ, डाँडा काँडा बनाऊँ, ठेकापट्टा लिएर यो घडेरी बनाउने छ नि, प्लटिङ भन्छ नि, यसलाई ड्याममै निरङ्कुश शासक भएर यसलाई बन्द गरौँ भन्छ।
हजुर हजुर सर, राखौँ। ओ नबनाऊ। हजुर, प्लाटिङ हो होस्, धन्यवाद हजुरलाई।
यो ठिक हो कि नै?
धेरै ठिक हो, ठिक हो, ठिक हो, ठिक हो। यसलाई ठिक गरेर आम्दानी आउने ठाउँमा खेती गर्नु पऱ्यो, आम्दानी आउनु घर बनाउनु पऱ्यो।
हो
तपाईँ र मेरो नीति एउटै पऱ्यो।
हस्।
ल हजुर, धन्यवाद ल हजुरलाई।
ए नीति पनि एउटै पर्यो, एउटै पर्यो राशि, हाम्रो देशलाई माथि लान्छ हामी दुई एक भाषी, होइन हजुर?
बसी धन्यवाद हजुर।
मेयर साहब यस्तो राम्रो तोरी हाम्रो यहीँ फल्छ, तर अहिले लाई लागेर यो किरा लागेर यस्तो भएछ।
हो, किरा लागेको
यो किराहरूलाई व्यवस्थापन गर्ने, यसरी तोरी तेल उत्पादन गर्ने, बाहिरबाट नल्याउने गरी हामी आत्मनिर्भर हुन्नौँ र
हुन्छ हजुर, हुन्छ। यहाँ अलिकति प्राविधिकको समस्या पनि छ। अब हाम्रो देशमा यस्तै रहेछ, एउटाको समस्या आयो बल्ल बल्ल यहाँ खानेपानी र बाटोको समस्या हल गर्दैछु। यो सानोतिनाले गर्दाखेरि ठुलोलाई पनि हात पुग्दो रहेछ। त्यो हुनाले यो हल गर्दैछ हजुर। यसको लागि मैले सबै साथीहरूसित, तपाईँहरू जस्ता विश्व फैलाउने मित्रहरूसँग साँठगाँठ गरेर नमोबुद्धको उत्थानको लागि मठ मन्दिर होमस्टे तपाईँहरू जस्ता सबैलाई ल्याएर यसलाई बनाउँदैछु।
अहिले नमोबुद्ध नगरपालिकाको समस्या भनेका के हुन्?
नमोबुद्धको समस्या भनेको त पहिला त स्वास्थ्य नै भन्दो रहेछ, दोस्रो शिक्षा भन्दो रहेछ। शिक्षा र स्वास्थ्यमा केही थोरै सुधार आइरहेछ। अब अनिखेर त्यसमा बाटो भन्दो रहेछ, खानेपानी भन्दो रहेछ। अनिखेरि हामीलाई जीवनलाई दाने खेतीपातीदेखि लिएर हामी त पशुपन्छीदेखि लिएर सारा जम्मैले हाम्रै आवश्यक नभएको त केही पनि रहन्छ। त्यो हुनाले एउटा मूल बाटो बनायो, अनि शाखा बाटोहरूको त्यत्तिकै आवश्यक हुँदो रहेछ। हुँदै हुँदै अब हाम्रो देशमा यही हो, आम्दानी छैन, स्रोत छैन। अब त्यो हुनाले जति भएकोले प्रयोग गरेर ल्याउँदैछु। धेरै सुधारेको छ। बत्ती अहिले हाम्रो कुलमानजी आइसकेपछि राम्रो सुधार भएको छ। फेरि मैले व्यक्तिगत भनेको होइन, जोसुकै होस्, पार्टीको होस्, साथीको होस्, तपाईँहरू जस्ता कलाकारहरू होस्, गर्नेलाई चाहिँ हामीले गरेकै भन्नुपर्छ र नगर्नेलाई चाहिँ बाबुै भए पनि त्यसलाई मान्यता दिएर हामीले साथी हुँदैन, यो गर्नुपर्छ हजुर। म त जहिलेसुकै हेर्छु हजुरको कार्यक्रम। अब म कहिले त आँसै झर्छ मेरो तपाईँहरूले गरेको कार्यक्रम गर्दाखेरि। अब आज खुसी छु, तपाईँ पाल्नुभयो, मेरो नमोबुद्धको सबै कुरा हेर्नुभयो।
नमोबुद्धमा सबभन्दा बढी सुन्तला पनि हुँदो रहेछ।
सुन्तला जुनार सबै छ हजुर। यहाँ नहुने चिज केही पनि छैन। लेक पनि भेट्छ, भेसी पनि भेट्छ, तापक्रमले सबै ठाउँमा भेट्छ, चिसो तातो सबै छ। त्यो हुनाले एकदम राम्रो ठाउँ हो यो। अभाव छ हाम्रो, यस्तै अब आउँछन्, यसलाई नियन्त्रण गर्ने हामीलाई औषधि छैन, अनि ल्याउनु पर्यो अर्कै ठाउँबाट ल्याउनु पर्यो। अर्गानी भन्छ, यो अर्गानी मात्रै गरेर पनि यसलाई हामीले उ गर्नु सकेन, यसलाई नियन्त्रण गर्नु पर्यो। नियन्त्रण गर्दा वडाले नगरले गरिरहेको छ, त्यो गर्दा गर्दै पनि हामीले नसकेर यस्तो भइरहेछ।
अर्को समस्या मैले देखेको भाइरसको रूपमा यी त भए बाहिरी समस्या, जुन प्लटिङ गरेर यो खेतीयोग्य जमिन हामीले टुक्रा टुक्रा पारेर कङ्क्रिटका बस्ती बनाउँदैछौँ, त्यो जति ठुलो विषादी, त्यो जति ठुलो दुर्भाग्य केही पनि हुने छैन मेयर साहब।
हजुर सर, हो त्यो चाहिँ मैले कुनै पनि स्वीकृति दिएको छैन, तपाईँको अगाडि भन्छु। अलिअलि कता कता चस्सा चुस्सा सुन्छु, खेती योग्यमा हुँदैन भनेको छ। मैले पनि अलि डाँडा डाँडा अलिकति देख्ने ठाउँमा म जाऊ भनेको छ। अब यसलाई चाहिँ म गर्नु दिँदैन, चाहिँदैन नचाहिँदैन।
अब राज्यले नीति ल्याउनु पर्यो होइन मेयर साहब?
हो, राज्यले नीति ल्याउनु पर्यो।
भोलिकै दिनबाट एउटा कठोर नीति बनाएर यो राज्यको खेतीयोग्य जमिन टुक्रा टुक्रा हुनबाट रोक्नुपर्छ।
हो हो हो, ठिक छ,
हामी बरु लेख लेखमा जङ्गलका भित्रभित्र गएर बस्यो हुन्छ। अमेरिकामा जङ्गलका बिचमा त जनता बस्छन् नि, धनी धनी मान्छे जङ्गलका बिचमा बस्छन्।
बस्छन् बस्छन्, हो
यहाँ मात्रै सबैले खेतीयोग्य जमिन तल लर टुक्रा टुक्रा पारेर बेच्नुपर्ने। यो अहिलेको पुस्ता मात्रै धनी भएर केही हुँदैन, भोलिको पुस्ता बाँच्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
बाँच्नुपर्छ। हो हो, त्यो मेरो पनि त्यो हजुरको भने जस्तै यो खेती यो के हुनु पर्यो, खेतीमा लाग्नु पर्यो। हाम्रो उब्जाउनीमा लागिसकेपछि हाम्रो देश त्यसै पनि धनी हुन्छ। हाम्रो त अहिले काम नगर्ने अनि बाहिर जाने, खाली भएको जग्गालाई मास्ने मात्रै प्रवृत्ति भइरहेछ। यसलाई रोक्नुपर्छ। मैले, हजुरले, हामी सबैले नेपालीले यसलाई रोकेर राम्रो व्यवस्थामा हामी लाग्नुपर्छ भन्दै तपाईँहरूको यो टेलिभिजनबाट म मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु।
हस्, हेर्नुहोस् त, यहीँ मसुरो फलिया छ, यस्तो राम्रो, यहीँ तोरी फल्छ, यहीँ चना फल्छ, यहीँ मसुरो फल्छ, यहीँ आलु फल्छ, यहाँ के फल्दैन र?
जम्मर मुला ल है, सबैले ताली एकचोटि हातमाथि। ल है, नाचो। सही हो। साँच्ची है झिल्के, साँच्ची है, साँच्ची झिल्के, साँच्ची। बालु जलबाबी इन्द्रेणी आयो वार्षिक उत्सव मनाउन। बालु जलबाबी इन्द्रेणी आयो वार्षिक उत्सव मनाउन। शिक्षाको ज्योति नछरी हुन्न भविष्य उज्जवल बनाउन। शिक्षाको ज्योति नछरी हुन्न भविष्य उज्जवल बनाउन। लासो। साँच्ची है, साँच्ची झिल्के, साँच्ची, साँच्ची, साउ। सबैले हातमा दिए, सबैले ताली त। 59 वर्ष भएछ मैचाङ दापचामा स्कुल खोलेको। 59 वर्ष भएछ मैचाङ दापचामा स्कुल खोलेको। शिक्षाले कति प्रगति गर्छ तस्बिर छ आफै बोलेको। शिक्षाले कति प्रगति गर्छ तस्बिर छ आफै बोलेको। लासो। सही है, सौ झिल्के, सौ सौ सही है झिल्के, साँच्ची है। ओ यता आउनु, नाच्न आउनु पर्यो। साँच्ची है, साँच्ची सही है, साँच्ची है, साँच्ची मनमा साँच्ची। कति मिठो सुन्तला आलु हाम्रा डेढा पाखामा। कतिमा मिठो सुन्तला आलु हाम्रा डाँडा पाखैमा। स्वर्गमा जस्तै यो नमबुद्ध झलझली आउँछ आँखैमा। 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 कृष्ण कँडेलज्यूलाई आज मेरो यो जन्मभूमिको यो माटोमा टेकाएर सँगै एउटै स्टेजमा रहँदाखेरि गर्वले छाती चौडा भएको छ।
ल सबैजना अगाडि आउनु पर्यो।
हे हिरा फल्छ यहै जोडा कुनार काप्चामा, काभ्रे जिल्ला आइपुग्यौँ दाप्चामा। हिरा फल्छ यहै जोडा कुनार काप्चामा, काभ्रे जिल्ला आइपुग्यौँ दाप्चामा। सेतो घोडा यहै जोडा बोकुरै छोडा, मै पनि त कम्तीको कहाँ हो र। सेतो घोडा यहै जोडा बोकुरै छोडा, मै पनि त कम्तीको कहाँ हो र। हाय हाय मै पनि झिल्के कम्तीको कहाँ हो र। हो कि होइन हजुर?
हे हामी दुईले यही जोडा मिलेर गइरहेछ, भन तिमीलाई के कस्तो लागिरहेछ। यही जोडा मिलेर गइरहेछ, भन तिमीलाई के कस्तो लागिरहेछ। सेतो घोडा यही जोडा भएकोरै छोरा, म पनि त कम्तीको
छोला आज खुसी म जतिको होला, बाबाआमाको यही जोडा पक्कै मन छोला, आज खुसी म जतिको होला। सेतो घोडा यही जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा यही जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र। हाय हाय मै पनि झिल्कै कम्तीको कहाँ हो र।
हे यो भनेर है जोडा जिस्काउँछौ जहिले नि, भुइँमै खुट्टो देखिन मैले नि। हे भनेर जोडा जिस्काउँछौ जहिले नि, भुइँमै खुट्टो देखिन मैले नि। सेतो घोडा जोडा भएको रहेछ र, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा जोडा भएको रहेछ र, म पनि त कम्तीको कहाँ हो र। म पनि त कम्तीको कहाँ हो र। स्याबास।
हे बारुले कम्मर एहै जोडा तिन ठाउँमा भाँच्दिनुहोस्, ए दाजुभाइ सबजना नाच्दिनुहोस्। बारुले कम्मर एहै जोडा तिन ठाउँमा भाँच्दिनु, दाजुभाइ सबजना नाच्दिनुहोस्। सेतो घोडा एहै जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा एहै जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र। हाय हाय मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे मिल्यो भने यही जोडा मायाले घेरिन्छ, काभ्रेलीको आज जोस हेरिन्छ। मायाले झेलिन्छ, काभ्रेलीको आज जोस हेरिन्छ। सेतो घोडा जोडा भएको रहेछ र, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा रहेछ र, म पनि त कम्तीको कहाँ हो र। म पनि त कम्तीकै कहाँ हो र। स्याबास।
हे जन्मेपछि एहै जोडा पक्कै नि मर्ने हो, वार्षिक उत्सव रमाइलो गर्ने हो।
जन्मेपछि यही जोडा पक्कै नि मर्ने हो, वार्षिक उत्सव रमाइलो गर्ने हो। सेतो घोडा ए जोडा भोको रै छोडा, म पनि त कम्तीको कहाँ हो। सेतो घोडा ए जोडा भोको रै छोडा, म पनि त कम्तीको कहाँ हो र। मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे आयौँ हामी यही जोडा दाप्चाले बोलाएर, आज जस्तो अब भेट होला। दाप्चाले बोलाएर आज जस्तो कहिले भेट होला। सेतो घोडा ए जोडा भएको रहेछ र, म पनि त कम्तीकै कहाँ हो र। सेतो घोडा ए जोडा भएको रहेछ र, म पनि त कम्तीकै कहाँ हो र। म पनि त कम्तीकै कहाँ हो र। स्याबास।
हे तिम्रो सोचाइ एहै जोडा खोइ कता गएको छ, तिमलाई दाप्चा राख्न मन लागेको छ।
तिम्रो सोचाइ है जोडा खोइ कता गएको छ, तिमीलाई दाप्चा राख्न मन लागेको छ। सेतो घोडा ए है जोडा भोको रै छोडा, म पनि त कम्तीको कहाँ होला। सेतो घोडा ए है जोडा भोको रै छोडा, म पनि त कम्तीको कहाँ हो र। हाय हाय मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे पर्ने हो कि है जोडा मायामा छेकिन, मलाई राख्ने आँट भएको देखिन। मायामा छेकिन, मलाई राख्ने आँट भएको देखिन। सेतो घोडा ए जोडा भएको रहेछ र, म पनि त कम्तीकै कहाँ हो र।
नाता यहै जोडा काहीँ पनि जोड्दैनन्, अध्यक्षले तिमीलाई छोड्दैन। अन्त नाता यहै जोडा काहीँ पनि जोड्दैनन्, अध्यक्षले तिमीलाई छोड्दैन। यहै जोडा भोको र छोडा म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा यहै जोडा भोको र छोडा म पनि त कम्तीको कहाँ हो र। मै पनि झिल्के कम्तीको कहाँ हो र। हो कि होइन?
हे माया प्रीति है जोडा राख्ने हो जुटार, कसको बुढो ल्यायौ नि उठार। राख्ने हो जुटार, कसको बुढो ल्यायौ नि उठार। सेतो घोडा है जोडा भएको रहेछ र, कम्ती कि कहाँ हो र। सेतो घोडा है जोडा भएको रहेछ, कम्ती कि कहाँ हो र। म पनि कम्ती कि कहाँ हो र।
ए पाउनीदेखि यहै जोडा लजाउनी मोरा हो, के डराउँछौ तामाङको छोरा हो। देखि यहै जोडा लजाउनी मोरा हो, के डराउँछौ तामाङको छोरा हो। सेतो घोडा यहै जोडा भएको रे छोरा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा यहै जोडा भएको रे छोरा, म पनि त कम्तीको कहाँ हो र। हाय हाय मै पनि झिल्के कम्तीको कहाँ हो र। हो त हजुर।
हे माया लाउने है जोडा आउनुहोस् है कोही भए, नभिडाउ भो अर्कैको।
ए भाउ खोजे त यहै जोडा पिरती लाउँदिनौ, कुमार केटा खोजेर पाउँदिन। लाउँदिनौ यतिको त खोजेर पाउँदिन। सेतो घोडा यहै जोडा भोको रे छोडा, म पनि त कम्तीको कहाँ हो र। सेतो घोडा यहै जोडा भोको रे छोडा, म पनि त कम्तीको कहाँ हो र। हाय हाय मै पनि झिल्के कम्तीको कहाँ हो र।
हे स्वीकार छु म यहै जोडा मायाको भेटीलाई, दोष नलगाउ तरुनी केटीलाई। मायाको भेटीलाई खोज नलगाउ तरुनी केटीलाई। सेतो घोडा जोडा भएको रहेछ र, सेतो घोडा जोडा भएको रहेछ र, म पनि त कम्ती कि कहाँ हो र। मै पनि मैया कम्ती कि कहाँ हो र।
ए यतिकोलाई यहै जोडा मायाले बेर, माटो खाने बेला भा नहेर। जोडा मायाले बेर, माटो खाने बेला भा नहेर। सेतो घोडा यहै जोडा भोको र छोडा, म पनि त कम्तीको कहाँ। यहै जोडा भोको र छोडा, म पनि त कम्तीको कहाँ हो र। हाय हाय मै पनि झिल्के कम्तीको कहाँ हो र। कस्तो लागिरहेछ हजुर? यस।
हे किन बस्छौ यहै जोडा भित्री मन जलाई त, बुढो बुढो मन पर्छ मलाई त।
छोडा अध्यक्ष। जीवनको लक्ष्य तिनको गर्दन छोडा अध्यक्ष। सेतो घोडा है जोडा बसेर छोडा म पनि कम्तीको कहाँ होला। सेतो घोडा है जोडा भोको छोडा म पनि के कम्तीको कहाँ होला। हाय हाय कोही पनि झिल्के कम्तीको कहाँ होला।
ए मैले नजर है जुरा देखेछु अरूलाई, काम गर्न देऊ नेताज्यूहरूलाई।